हेलो गाइज, गुड मर्निङ तपाईँहरू सबैलाई। आज चाहिँ म यो ग्रिन हाउसमा अस्ति टमाटर रोपेको थिएँ होइन, तपाईँलाई देखाएको थिएँ। सो अहिले चाहिँ फुल्दैछ हो, यस्तो भइसकेको छ टमाटर चाहिँ। र म चाहिँ आज यो अस्ति यहाँ बाँधिसकेको थिएँ। सो आज चाहिँ फेरि निकै बढिसकेको छ, त्यसकै कारणले गर्दाखेरि म चाहिँ यो फेरि बाँध्दैछु, बाँध्नुको लागि आएको। सो म तपाईँलाई पनि देखाउने छु। यहाँ हेर्नुहोस्, अब टमाटर फुल्दैछ मेरो टमाटर चाहिँ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। गाइस हेर्नुहोस्, यो चाहिँ यस्तो डोरी छ, यो डोरीलाई चाहिँ म यहाँ बाँध्दैछु काट्दै। यसरी बाँध्नुपर्छ, जति भयो त्यति बाँध्दै जानुपर्छ। यसरी गर्दै म बाँध्दैछु।
गाइस, हेर्न सक्नुहुन्छ, मैले चाहिँ बाँध्दै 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 लाँदैछु। यिनीहरू त फल्नु थालिसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टमाटर फल्नु थाल्दैछ मेरो यहाँनिर, हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाउँदैछु।
गाइस हेर्नुहोस्, कस्तो भइसकेको छ, तर पुरा साह्रो पर्छ यो बाँध्नु। अब यो पुरा बेसी छ कि, हेर्नुहोस्, परेसम्म यस्तो छ। टमाटरको चाहिँ राम्रै हुँदैछ, हेर्नुहोस्, पुरा फुल्दैछ। कति ठाउँ चाहिँ फल्नु थालेछ, कति ठाउँ चाहिँ फुल्दैछ है। तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ। म अलिक पातला भएको जग्गामा चाहिँ बाँध्दै गरिदिनु पऱ्यो। अन्त हेर्नुहोस्, अस्ति मैले तपाईँलाई सिमी रोपेको देखाउने थिएँ, यो हाइब्रिडवाला सिमी। अब चाहिँ फल्नु थालिसकेछ। अब खाने बेला हुँदैछ यिनीहरूको चाहिँ। यसमा चाहिँ थाङ्राहरू पनि केही लाउनु पर्दैन, यस्तो दामी फल्छ कि। हेर्नुहोस्, फल्दैछ सिमी। गरेको छ भने चाहिँ यसरी फ्रेस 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 खानु पाउँछ।
सब्जीहरू। ऊ परसम्म छ, सिमी पनि लाग्छ मैले। यी गाइस, पुरा फुल्नु थालेको छ है मेरो टमेटो चाहिँ। अब एक महिना डेढ महिनामा चाहिँ मजाले फलिसक्ने रहेछ। हेर्नुहोस्, म देखाउँदैछु तपाईँहरूलाई। यहाँ त मजाले फल्न थालिसकेको छ, दाना लाग्न थालिसकेको छ। त्यो हुँदैछ, फल्न थालिसकेको छ। अब मेरो यो पत्ता पनि पुरा कटिङ गर्ने बेला भएको छ फिट फिटमा। अलिकति बिजी हुनुको कारणले गर्दाखेरि आज चाहिँ मेरो काम नै यो हुनेछ, टमाटरको पुरा फिल्ड हेर्न सक्नुहुन्छ, परसम्म छ। मेहनत गऱ्यो भने चाहिँ यस्तो हुन्छ है। अब झन् खाँदाखेरि चाहिँ मजा आउँछ। यो सिमी चाहिँ यस्तो हेर्छ नि, फलेर चाहिँ बुइतिर लडिरहेको छ। अब सिमी खानुपर्छ। यस्तो लड्छ, लड्ने गरेर फल्छ, फल्यो भने पनि। यो यत्तिकै यत्तिकै कलिलो खाँदा पनि हुन्छ। यो यहाँनिर मेरो डल्लै सिमी छ, झार गर्नु पाएको छुइनँ। अब यस्तोलाई चाहिँ निकाल्नुपर्छ। यस्तोलाई निकालेन भने चाहिँ सबै सिमीमा टिकटिकहरू लाग्छ, कुहिने चान्स हुन्छ। आज चाहिँ म सबै मेरो टाइम नै यो डल्लै ग्रिन हाउसमा दिनेछु आजको दिनभरि।
मेरो टमाटर चाहिँ मजाले फुल्दैछ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टमाटर चाहिँ फुल्दैछ। अब म तपाईँलाई ड्याम्मै फलेको भिडियोहरू पनि देखाउने छु, सो हेर्दै गर्नुहोस् होला। अब यस्तै भिडियो लिएर तपाईँको सामुन्ने आउनेछु। I hope तपाईँहरूले मन पराउँछ होला भनेर आशा गर्दछु। त्यसै मेरो चाहिँ
गाइस, फाइनली मैले चाहिँ अब यो सबै बाँधिसकेँ। आजको मेरो यो काम कम्प्लिट भइसक्यो। अब फेरि म यो यस्तो यो किराले खाँदै गरेको पत्ताहरू सबै निकाल्नुपर्छ। नभए चाहिँ डल्लै बिग्रिन्छ यो टमाटर। यो सिजरले सबै यो काट्नुपर्छ पत्ता। मेरो काम अझै रहेको छ यो टमाटरको। हेर्नुहोस्, अझ कुनै के खाने हो कि नखाने च्याउ पनि रहेछ, डरै लाग्दो। जतासुकै च्याउ पनि खानु हुँदैन। लु, मेरो काम चाहिँ यति नै थियो। सो यो काम चाहिँ सकेको छ। यी थाङ्ना चाहिँ अस्ति लगाइदिनु भएको। आज यो बाँध्ने काम चाहिँ मेरो थियो। सो मैले सक्ने काम चाहिँ मैले नै गर्छु, नसक्ने काम चाहिँ अरू ठुलोहरूले गरिदिनुहुन्छ। हेर्नुहोस्, भोलि पछि तपाईँलाई यो देखाउने छु। पत्ता सबै अब काट्नुपर्ने छ फेदको चाहिँ सिजरले, दामी हुन्छ। हेर्नुहोस्, सो म यति नै यो देखाउँदै यो भिडियोलाई नि एन्ड गर्छु। So thank you so much for watching. ल, यति नै आजको मेरो काम चाहिँ।